Hello and welcome to another video. आजको दिनमा चाहिँ नेप्सेमा एउटा डोजी क्यान्डल चाहिँ फर्म भएको हामीले देख्न सक्छौँ। हिजोको दिनमा चाहिँ एउटा नेप्सेमा चाहिँ बुलिस माराबोजु टाइपको चाहिँ यहाँ क्यान्डल फर्म भएको थियो र हिजो चाहिँ लगभग 10.9 बिलियनको भोल्युम आएको थियो भने आजको दिनमा अलिकति यहाँनिर भोल्युम घटेको हामीले देख्न सक्छौँ। लगभग 6.7 बिलियनको चाहिँ भोल्युम आएको छ र यो जुन क्यान्डल आज फर्म भएको छ यसले चाहिँ मार्केटमा चाहिँ अहिले इन्डिसिजन भएको चाहिँ यहाँ इन्डिकेट गरेको हामीले देख्न सक्छौँ। र यसरी यो जुन मार्केट डाउन आउँदाखेरि यहाँनिर अहिले भोल्युम पनि हामीले डाउन आइरहेको देख्न सक्छौँ र यसलाई अहिले तपाईँहरूले चाहिँ पोजिटिभै लिन सक्नुहुन्छ, किनकि सेकेन्ड वेभको लागि यसरी डाउन आउँदाखेरि जेनरली भोल्युम पनि घटेर ड्राई हुने गर्छ र यसले चाहिँ अहिले यो वाला जुन सपोर्टको रेन्ज छ यसलाई चाहिँ होल्ड गर्न ट्राई गरिरहेको छ र आउने समयमा यसले यो वाला सपोर्टको रेन्जलाई होल्ड गर्न सक्छ भने त्यसपछि फेरि यसले एउटा माथिल्लो मुभको लागि चाहिँ यो जान सक्छ। र नेप्सेलाई चाहिँ हामीले एलियट वेभ थ्योरी अनुसार हेर्ने हो भने चाहिँ नेप्सेले यहाँनिर चाहिँ एउटा फोर्थ वेभ चाहिँ कम्प्लिट गरेको थियो र अब चाहिँ नेप्से यहाँनिर फिफ्थ वेभको लागि चाहिँ जान खोजेको जस्तो यहाँ देखिएको छ। र यो फिफ्थ वेभको लागि जाँदाखेरि पनि यो स्ट्रेट लाइनमा जाँदैन, यो फिफ्थ वेभको लागि जाँदाखेरि पनि यो first second third fourth fifth गरेर फाइभ वेभमा चाहिँ मुभ हुने गर्छ। र अहिले चाहिँ यो जुन करेक्सन आएको छ यो करेक्सन भनेको चाहिँ फिफ्थ वेभको लागि जाँदाखेरि यसले यहाँनिर एउटा स्मलर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो र यो करेक्सन भनेको चाहिँ स्मलर डिग्रीको सेकेन्ड वेभको करेक्सन चाहिँ हुनसक्छ। र सेकेन्ड वेभको लागि डाउन आउँदाखेरि चाहिँ 0.786 देखि 0.618को लेभलमा आउने गर्छ र यसले यो रेन्जमा आएर चाहिँ अहिले एउटा रिभर्स दिन खोजेको जस्तो देखिएको छ। र आउने समयमा यसले यसको माथि नै दुई चारवटा क्यान्डल फर्म गरेर त्यसपछि हायर हाई र हायर लोको सिरिजहरू फर्म गर्दै जान्छ भने चाहिँ हामीले यो लेभलमा सेकेन्ड वेभ चाहिँ कम्प्लिट भएको हुनसक्छ भनेर एउटा इनिसियल इन्डिकेसन पाउन सक्छौँ भने यदि यसले आउने समयमा चाहिँ जुन यहाँनिरको यो जुन 2610को लेभल छ यो लेभललाई चाहिँ ब्रेक गरेर यसको तल क्यान्डल क्लोज गर्छ भने चाहिँ त्यसपछि हामीहरूले यो वाला सिनेरियो चाहिँ इन्भ्यालिडेट भएर नेप्से चाहिँ अलिकति बियरिस भएर चाहिँ तल जान सक्छ भनेर त्यतिखेर चाहिँ हेर्न सक्छौँ। र अहिले हामीहरूले डाइरेक्टली बियरिस सिनेरियो अनुसार हेर्ने भन्दा पनि अहिले चाहिँ हामीहरूले बुलिस सिनेरियो अनुसारै हेर्दाखेरि राम्रो हुन्छ। किन भन्दाखेरि यो लेभलबाट बढेपछि अहिले यसले मेजर जुन सपोर्टको रेन्ज छ यो वाला रेन्जलाई चाहिँ होल्ड गरिरहेको छ। यदि यो वाला रेन्ज ब्रेक हुन्छ भने चाहिँ त्यसपछि चाहिँ हामीहरू बिस्तारै बियरिस सिनेरियो अनुसार चाहिँ सिफ्ट हुन सक्छौँ। र जबसम्म यसले यो वाला सपोर्टको रेन्जलाई होल्ड गर्छ त्यति बेरसम्म चाहिँ हामीहरूले यो हायर प्राइसको लागि चाहिँ हेर्न सक्छौँ। र अहिले अब म तपाईँहरूलाई यसको 1 आवरको चार्टबाट पनि देखाइदिन्छु। 1 आवरको चार्ट हेर्ने हो भने नेप्सेले यहाँनिर एउटा फर्स्ट वेभ कम्प्लिट गरेपछि एकदमै यहाँनिर सार्प खालको डाउनफल आयो र डाउन आउँदाखेरि यसले एबिसी गरेर यहाँनिर 3 वेभमा चाहिँ डाउन आएको जस्तो हामीले देख्न सक्छौँ। र जेनरली मार्केटमा बटम लाग्दाखेरि चाहिँ धेरै जस्तो चाहिँ एउटा इन्भर्टेड हेड एन्ड सोल्डरको जस्तो प्याटर्न चाहिँ फर्म भएर चाहिँ यसरी बटम लाग्ने गर्छ। र यहाँ नेप्सेमा अहिले हामीले हेर्ने हो भने यो लेभलबाट डाउन आउँदाखेरि यसले अहिले एउटा इन्भर्टेड हेड एन्ड सोल्डरको जस्तो यहाँ प्याटर्न चाहिँ फर्म गर्न खोजेको जस्तो हामीले देख्न सक्छौँ। यो लेभलबाट यो लगातार डाउन आयो, त्यसपछि लगभग यसले यो 2670को लेभलमा सपोर्ट लिएर त्यसपछि आजको दिनमा चाहिँ यसले यसको जुन अघिल्लो रेजिस्टेन्स लेभल थियो 2800को नजिक यसलाई चाहिँ आजको दिनमा टेस्ट गर्न गएको हामीले देख्न सक्छौँ। र यो लेभलबाट रिजेक्ट खाएर चाहिँ अहिले हल्का मार्केट यहाँनिर तल आएको छ। तर आउने दिनमा फेरि यसले यो 2800को लेभललाई चाहिँ यसरी टेस्ट गर्न सक्छ र आउने समयमा यसले यो 2800को लेभललाई टेस्ट गरेर त्यसपछि 2800को लेभलको माथि चाहिँ डेली क्यान्डल चाहिँ क्लोज हुन्छ भने चाहिँ त्यसपछि हामीहरूले यो लेभलमा चाहिँ सेकेन्ड वेभ चाहिँ कम्प्लिट भएको हुनसक्छ भनेर हेर्न सक्छौँ र त्यसपछि चाहिँ एउटा राम्रो खालको हामीहरूले कन्फर्मेसन चाहिँ पाउन सक्छौँ। र यदि यसले यो लेभलमा यसरी सेकेन्ड वेभ कम्प्लिट गर्छ भने चाहिँ त्यसपछि हामीहरू एउटा थर्ड वेभको लागि चाहिँ जान सक्छौँ र थर्ड वेभको टार्गेट भनेको चाहिँ लगभग 3200देखि 3300को रेन्जतिर चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ। र अहिले मैले तपाईँहरूलाई यो 3200देखि 3300को जुन टार्गेट दिएको छु यो एक्ज्याक्ट टार्गेट होइन। आउने समयमा यसले यो लेभलबाट बढ्दाखेरि आफ्नो सब वेभ चाहिँ कसरी फर्म गर्छ त्यो अनुसार हामीहरूले यसको एक्ज्याक्ट टार्गेट चाहिँ पछि निकाल्न सक्छौँ। र आउने समयमा चाहिँ नेप्सेले चाहिँ यो 2800को लेभललाई चाहिँ फेरि एकचोटि टेस्ट गर्न सक्छ र यदि यसले आउने समयमा यो 2800को लेभललाई यसरी टेस्ट गरेर त्यसपछि यसको माथि चाहिँ गएर क्यान्डल क्लोज गरेर यसलाई ब्रेक गर्छ भने त्यसपछि हामीहरूले एउटा इनिसियल राम्रो खालको कन्फर्मेसन पाउन सक्छौँ र हायर टार्गेटको लागि चाहिँ हेर्न सक्छौँ। र ओभरअल अहिले चाहिँ मैले नेप्सेलाई बुलिस सिनेरियो अनुसारै हेरेको छु।
र तपाईँहरूले यो भिडियोको बेसिसमा ट्रेड नगर्नुहोला, यो मैले एलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो बनेको हो। यदि तपाईँहरू हाम्रो डिस्कर्ड च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।